फुलै फुल लाएर झकमक्क पार्नुपर्छ।
पदाको पनि झकमक्क पार्नेहरू फुल।
अनि वनमा
मलाई एक्लै छ त।
अन्त म सघाउँछु बाई पख्नु।
आवास बाबे त कति पानी खान्छ,
अनि ऊ त बोतलै बोकेर कुद्छ नि ऊ त।
1 लिटरको बोतल हालिदिन्छ।
आज चाहिँ हामी चाहिँ बाजेको चौरासीको लागि तयारी गर्दैछौँ साथीहरू। कस्तो भने अब अस्ति भदौबाट हाम्रो बाजे चाहिँ चौरासी लाग्नु भएको थियो नि त, अनि सो भोलि चाहिँ चौरासी छ बाजेको। सो हामी चाहिँ तयारी गर्दैछौँ साथीहरू। यहाँ बाबेहरू पनि यसो के केहरू गर्दै हुनुहुन्छ। अनि म पनि अब उठेँ, सरसफाइ गरेँ, मुख सुख धोएँ, अनि अलिकति कपडा धुनुपर्ने छ। अब म चाहिँ त्यतातिर लान्छु। अनि हाम्रो चाहिँ यहाँ काका बाउहरू के गर्दै हुनुहुन्छ हेरौँ है त एकचोटि। ए गेटै सिस्टम पो बनाउनु भन्नुभएको रहेछ त बाबाहरूले त। आम्मा
घुम आउनु
यसो बाबेहरूलाई हुँदैन,
हस्,
तिर्खा लाग्यो होला, चिसो चिसो। हामी फुल टिपेर ल्याउँछौँ। भरे फुल अलिक ठुलो झुप्प झुप्प। तिन डोको यहाँ कति लाउने त? फुल बारीभरि रहेछ त नि, के गर्नु सुकाउनु त?
तिहारमा सदुपयोग भएन अरे आन्टी।
अस्ति फुल पारित भएको अरे त नि यहाँ, त्यस्तो भन्ने सुनेको।
ए फुलै फुल लाएर झकमक्क पार्नुपर्छ।
पदाको पनि झकमक्क पार्नेहरू फुल।
अनि वनमाला पनि चाहिँदैन, सल्लाह पनि चाहिँदैन भन्थ्यो अरे बाबै।
के भन्नु, करेला पनि बटुल्नु
के को वनमाला र सल्लाहको कुरा हुन्थे, फुल पो त
फुलको डिजाइन को कोलाई निकाल्ने हो ल, झन्का झन्का।
भन्ने मान्छे बिर्सियो छैन
भन्ने मान्छे।
सकेको सकेन त्यहाँको अन्त मलाई एक्लै छ त।
अन्त म सघाउँछु बाई पख्नु।
यो पो पुरै खुम्चेको देखिन्छ रहेछ है माथि।
हाम्रो चाहिँ यहाँ तयारी भइसकेको छ साथीहरू। हामी चाहिँ यसरी गर्छौँ। हाम्रो आवासको कोकु चाहिँ रोटी पोल्दै हुनुहुन्छ यसरी, हाम्रो बाजेको चौरासीको लागि हो। ल बोल लु, अब मैले भने जस्तो बोल त।
आवासको कुले रोटी पोल्नु हुँदैछ।
अनि अरू के भन्नु त, त्यति हो। बाजेको चौरासीको लागि भन्ने, जेठा बाजेको चौरासीको
जेठाबाजीको चौरासीको रोटी लागे हो।
लागि हो।
यहाँ धेरै बाजे बोल्नु भएर पो यहाँ टिकटकमा आइहाल्छ।
बाजे टिकटक भइहाल्यो अरे।
बाजेले लुगा फ्याल्दै भन्नुहुन्थ्यो त, छिटो फाल्दै कि बाजे बाजेले
झन् त्यहाँ बाबाले थाहा पाउँछ भनेको, बाबाले चाहिँ सुनाएपछि भयो त।
सबै फ्याँक्दिनँ, सबै फ्याँक्दिनँ है ककु,
हजुर, झन् बाबाले थाहा पाउँछ भनेको, बाबाको अगाडि
सबै फ्याँक्दिनँ है तिम्मा, सबै फ्याँक्दिनँ है तिम्मा,
आया।
सबै फ्याँक्दिनँ।
छिटो रहेछ।
खिचौँ ककु, खिचौँ यो।
हजुर हस्। आवास बाबे त कति पानी खान्छ,
अनि ऊ त बोतलै बोकेर कुद्छ नि ऊ त।
1 लिटरको बोतल हालिदिन्छ, सबै सुताइदिन्छ। अनि कहिलेकाहीँ चाहिँ उसले चाहिँ मलाई भोलि नहालिदिनु, अलिकति मात्र हालिदिनु न भनेर भन्नु आउँदैन क्या, त्यो थोरै हालिदिनु भन्नु आउँदैन।
भन्छ।
अनि त्यसपछि स्मल हालिदिनु मामु, स्मल बिग होइन भन्छ।
ए नगर दिप्सन, तिम्माले कपाल कोरेको छैन यहाँ, त्यत्तिकै बट्टा रोटी बनाएर राखेको छु।
तिम्मा अनि मेरी पानी।
म पल्टाइदिन्छु। अँ बाजे रोटी खानु है यहाँ।
बाँच्नु हुँदैन ल त्यो बाजेको।
दिप्सु
छोरी कहाँ उयो राख्यौ तिमीले?
के आन्टी?
त्यो के अरे ड्रिङ्किङ सोडा अलिकति।